सधैँभरि हाँस्ने गाउने रमाउने रबिनाको अनुहार आज मलिन छ।
सर्वप्रथम सबैलाई नमस्कार, म रबिना बसेल। यो सिधी राष्ट्रिय चन्द्रोदय प्राथमिक विद्यालयमा मैले सानैदेखिबाट यहीँ क ख ग घ पढेको हो। आज मलाई छोडेर जान पनि मन थिएन, तर बाध्यताले जानु परेको छ।
खुसियाली देखिने ती आँखाहरू टिलपिल टिलपिल आँसुले भरिएका छन्। हो दर्शकवृन्द, रबिना आज यो गाउँ, यी पाखा पखेरा र आफ्नो स्कुलमा पढ्ने साथीहरूलाई छोडेर सपनाको सहर टाढा काठमाडौँ जाँदैछिन्।
हे कहाँ र पो जानी नै छोडेर, जानी नै छोडेर, माफी गर्नु जाँदैछु छोडेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
यिनी पछि भविष्यमा पनि यिनी ठुलो कलाकार बन्न सकुन्, यही नै शुभकामना दिँदै।
रबिना गइसकेपछि यो माटोले उनलाई सम्झिरहनेछ, जहाँ टेकेर उनी यो स्थानसम्म आइपुगिन्, जहाँ टेकेर उनी ताते ताते गर्दै हुर्किन्।
पक्कै पनि रबिनाले यस गाउँठाउँलाई भुल्ने छैनन्, आफ्नो गुरुआमालाई कहिले पनि भुल्ने छैनन्, यो माटोलाई कहिले पनि भुल्ने छैनन् भन्ने।
हे सँगै पढी आएको साथी, आएको साथी, जाँदाखेरि लाएछ नजाति, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
साथी छोडेर जाने हुने रहेछ, थाहा पाइयो अब त्यसैले हो।
दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर खुर्पेटो मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, म पनि आज एकदमै भावुक बनेको छु। तपाईहरू समक्ष यो ठाउँबाट रबिनाको अन्तिम अन्तर्वार्ता प्रस्तुत गर्दैछु। आजको यो मनै छुने र हृदय विदारक भिडियोतर्फ लागौँ।
नमस्ते, मेरो नाम समीर कार्की। मेरो साथी स्कुल छोडेर गएपछि मैले उहाँलाई बिदा गर्न चाहन्छु। उहाँले धेरै गरेको स्वागतमा मैले उहाँलाई धेरै गुण दिन चाहन्छु। मेरो साथी रबिना बसेललाई उहाँ गएपछि मलाई धेरै दुःख भयो।
तिमी मिल्ने साथी हो, किन रोको त तिमी?
दुःख भएछ?
गएर।
दुःख लागेको छ? आजसम्म सँगै बस्थ्यौ, सँगै खेल्थ्यौ, खाजा बाँडेर खान्थ्यौ है। अब भोलिबाट त तिमी रबिना भनेर बोलाउन पनि पाउँदैनौ, रबिना यहाँ हुँदिनन्। अब
हो।
रबिनालाई दुःख लाग्छ हो है?
तिमी पनि आजसम्म यहीँ पढ्यौ 5 कक्षासम्म, सबै साथीहरू सँगै थिए। अब त उहाँ गएपछि साथी पनि नयाँ हुन्छन्, यिनी साथीको याद त आउला नि तिमीलाई पनि है। ठिक छ बाबु, पिर नगर है, रबिना फेरि पनि आउँछिन्।
हस्।
अनि रबिनालाई सम्झेर एउटा गीत गाइदिनु पर्यो बाबु अब जाने बेलामा।
ल अन्तिममा गीत गाउला।
ए भेट भयो चमक्कै सागम राख्छु तिमीलाई यो दिलको माझम गलबन्दी, ए गलबन्दी जति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए गलबन्दी जति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ रबिना नाच्छिन्, तिमीहरू गीत गाउने है एउटा टुक्का।
ल।
ल सबैले गीत गाइदिने, रबिना चाहिँ नाच्ने है त।
ल रबिना अघि आऊ। ल
ल है,
हे सँगै पढी आएको साथी, आएको साथी, जाँदाखेरि लाएछ नजाति, निरपानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सल,
माया तिमीलाई सम्झन्छु दिनको रात,
तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सल,
ए माया तिमीलाई
तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सल।
तिमीले सविताजीलाई भन्नु एउटा गीत।
हे भन्थे पहिला अङ्गार जस्नु है, अङ्गार जस्नु है, साथीभाइ नरोई बस्नु है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरल, माया तिमीलाई बस्नु है, अङ्गार जस्नु है, साथीभाइ नरोई बस्नु है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरल।
हे कति पीडा परेछ मुटुमा, तिमीसँग कसिर छुटु, पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, म शान्ति सरल, माया तिमीलाई सम्झिन्छु दिनको रात, म शान्ति सरल।
ए माया
अब रबिनाको पालो
हे धेरै हुन्थ्यो तल र माथिलाई, तल र माथिलाई, पीडा भएको छ सबै नै साथीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, तल र माथिलाई, तल र माथिलाई, पीडा भएको छ सबै नै साथीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बसेर
है।
हजुर।
सँगै पढ्छौ रबिनासँग हो है?
हो।
ए अनि कहिलेकाहीँ सँगै पनि खेल्छौ हो? अब त रबिना त जाने भयो नि त, साह्रै याद आउने भयो नि त होइन?
हो।
साह्रै याद आउँछ है।
हो।
ए अनि के भन्छौ त रबिनालाई? हेर त रबिना साइडमा छिन्, अलि नजिक आऊ त रबिना, तिम्रो साथी है।
हजुर
अहिले त साथी त तिमीलाई सम्झेर जाने भइन् रबिना भनेर आँखाबाट आँसु तप्लक्क चुहायो नि, तिमीलाई नराम्रो लागेन?
लाग्यो।
हेर त अरू साथीहरूभन्दा यिनी चाहिँ अत्यन्तै पीडामा छन्, तिमी जाने भनेर दुखित छन्।
एकदम मिल्ने साथी हो तिमी। बाबु तिमीले आज रबिनाको पोल खोलिदिउ है।
हजुर।
रबिना के के गर्थ्यौ सुरुमा, यिनको नराम्रो बानी भनिदिउ त के के हो?
ल। यिनी साथीहरूसँग रिसाउँदा बोलाउँदा एउटा यो राम्रो पीडा नराम्रो।
के गर्थिन्, के गर्थिन् नराम्रो?
नराम्रो बानी के भनिदिउ त?
यिनी नराम्रो केही पनि गर्थिनन्,
ए राम्रो के गर्थिन् त?
राम्रो के गर्छिन्?
राम्रो गर्थिन्। राम्रो साथीहरूसँग मिल्थिन्, खेल्थिन्, मम्मीले भनेको मान्थिन्, दिदीले भनेको मान्थिन्।
कहिलेकाहीँ तिम्रो खाजा चोर्थिन अरे नि त?
चोर्थिनन्? कहिले चोरिनन्? चोरिनौ रबिना?
होइन।
अनि यिनको खाजा खायौ कहिलेकाहीँ? खाइनौ हो र? ए एउटा कविता भनिदेऊ न रबिनाको लागि, आउँछ कविता? ल ल
आउँछ। साथी छोडेर जाने हुने रहेछ, थाहा पाइयो अब त्यसैले हो।
हजुर। कवि
ए नहाँस।
गजल हो बाबु, यो गजल हो यो।
ल ल भन भन, यिनलाई एकदम छुरी छ क्या।
साथी छोडेर जाने रहेछ बल्ल थाहा पाइयो। साथी गएपछि लास्टै पीडा लाउँछ, बल्ल थाहा पाइएछ। साथीले छोडेर गएपछि मैले साथीलाई बिदा गर्न चाहन्छु।
कहिलेकाहीँ याद आयो भने फोन गर्न नम्बर पनि छैन होला तिमीसँग त।
हो।
नम्बर माग्नु पर्यो नि त, अनि नम्बर थाहा छ रबिनाको?
मम्मीको नम्बर मागेर राख है। ठुलो भएपछि फेसबुकमा साथी भने कुराकानी गरे है।
हस्।
यिनी पनि त आउँछिन् नि वर्षको एकचोटि त, दसैँमा आउँछिन्, तिहारमा आउँछिन्। पिर नगर है।
हस्।
ल।
हे कहाँ र पो जानी नै छोडेर, जानी नै छोडेर, माफी गर्नु जाँदैछु छोडेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
रबिनाको यो गाउँमा आइ छ, यो गाउँमा आइ छ, जानी बेला रबिना बाई बाई छ, चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे सोच्या होलान् सँगसँगै लान त, सँगसँगै लान त, माफ गर्नु सक्दिनँ छोडेर जान त, चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म
जान त।